टपरीले छोप्नु भयो लास्टमा।
त्यो त निम्तो भनेको हो। ल बत्ती बाल्यो।
हजुर, बत्ती बाल्यो हजुर। कुसको टुक्रो लिँदै।
ल।
ल, बत्तीमा छोडिदिन्छ कुसा टुक्रो।
परालतिर लाग्ला है दाइ यहाँको।
ए हुन्छ, बनाइदिएछु। अर्को कुस लिएर भुर्कामा हो।
ल, हालिदियो।
ल, राखिदियो।
अनि अब अलिकति जल भुर्का थपिदिने, अनि बाहिर आउनु मोबाइल काट, अनि बाहिर आइदिनु गर।
जल मैले जल त्यहाँ थपिदिनु।
जल थपिदिनु रे।
भुर्का जल थपिदिने, अब मोबाइल काट, अनि बाहिर आएर ठिक्क पारिदिनु फोन गर्ला क्या।
बाहिर नि ठिक्क पारिसक्यो।
काटेर क्या, काटेर एकछिन।
त्यस्तै भुर्कामा भित्र पानी हाल्ने होइन?
माटो त ल्याउनु हुन्छ नि, माटो।
ए, पानी भरिहाल्ने कि थोरै?
यसो।
लास्टमा बोल्न मिल्छ नि हामी। त्यो मान्छे, त्यो एउटा मान्छे
बिचमा क्लिक नगर्नु न।
त्यो भाइरससँग भन्दा नि भाइर है भाइलाई।
पख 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 पख, मैले लाइट ल्याउँ।
अनि किन काट्यो?
पेट नतान्ने भयो नि क्या, बुढाले काटेको भने उसले पैसा सकिन्छ भनेर भनेको राम्रो, मैले प्याक तानेको थिएँ नि त।
अनि मैले नकाट्नु पर्दैन।
अनि ठिक छ।
ठिक छ, भोलि लिएर आउँछ।
उसको त्यहाँ पर्सनल काम होला, के गरेर होला होइन।
ल, दुध ल्यायो, यही हो। पत्रै पनि दिएन दुध।
ठिक छ,
यहाँ पुग्नु पऱ्यो खानु त।
भोलि आइहाल्छ।
हुन्छ, पानी हालिदिनु न।
यहाँ पानी हाल्नु पर्छ यतिको लागि चाहियो पानी।
चप्पल लाएर अब यो पिँढीमा चाहिँ कोही नआउने है, सबै चप्पल यहाँ राख्ने है।
अलिकति हालिदिनु
अब गरममा के भन ल।
पछाडि त म फोन गर्छु।
पहिला बत्ती बाल्ने त भन्छ होला, बत्ती बाल्नु।
त्यो बत्ती नै बाल्ने ल, त्यो निचार्नु नि टुप्पोमा।
पर्दैन नि त।
ए, उताबाट गऱ्यो। हजुर हजुर, ठिक भयो।
बत्ती बत्ती बाल्ने।
बत्ती बाल्ने। हावा आयो।
बाल्दैछ।
बाल्दैछ, बाल्यो। यो हावा लाग्यो क्या, त्यही भएर।
ए,
निचार्नु उता जाउँ है, त्यो छोरा
ल।
अलिकति यता आउनु तिमी यता त्यहाँ आउँछ नि त।
पर्ने है।
आउँछ कि आउन यता।
हावा लाएर के?
ल, कुसा दियो भन।
कहाँ बत्तीमा हो? ए, भुइँमाले।
ल ल ल।
कति दिन के काम रे? बित्नु भएको 3 दिनमा चाहिँ मिल्छ।
अर्को फुलको लागि।
बित्नु भएको 3 दिनमा ढिकुरो उठाएपछि चाहिँ साँझमा चाहिँ हामीले यस्तो दियो बत्तीहरू बाल्नु पर्ने रहेछ। अनि त्यो चाहिँ सानो भिडियो बनाउँदैछु मैले चाहिँ।
दुई हात। ए हुन्छ, ए हुन्छ हुन्छ। सबै हुने रे अब।
सबै छ ल।
सबै नै छ हजुर। ए। हजुर। ए हुन्छ, अब सबैलाई हजुर।
ल, यो चाहिँ हाम्रो अब के अरे बितेर जानुभएको पितृहरूलाई चाहिँ अनि हामीले दियो अनि यो दुध, गाईको दुध अनि यो फुलहरू चढाउनु पर्ने रहेछ।
ए, हुन्छ, ए, हुन्छ, हुन्छ, हस्।
यो साँझको दियो चाहिँ हामीले यसरी बाल्नु पर्ने रहेछ साथीहरू।
अब उता
अब
हाम्रो पूर्वज एकदम फाँट भन्छ नि, अरू चाहिँ
अनि यो चाहिँ लगेर चाहिँ एक ठाउँमा कसैले नछुने ठाउँमा चाहिँ राख्नु पर्ने, त्यो चाहिँ हामीले नछुने ठाउँमा चाहिँ लगेर सेलाउनु पर्ने रहेछ।
त्यो चाहिँ छिटो धेरै सिकाएको अनादिन धर धर।
उतातिर को छ? यता जाउँ त सेलाउने ठाउँतिर।
ऊ त्यो टोइलेटभन्दा माथिपट्टि त्यो कुनामा खाली छ नि, सुने हो?
ओ त्यतातिर हेर, अलि साइड लाग है अङ्कल,
ऊ त्यो टोइलेटभन्दा माथिपट्टि त्यो कुनामा खाली
यो सबै
यता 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 कुरेर बस्छ है फेरि।
छ।
यो चाहिन्छ अरे,
अनि
कसले नछोयो भने फेरि
यो चाहिन्छ अरे दुनाहरू फेरि।
यो छुनु हुन्न अब यो है।
अलि पस्नु न।
तर नि हाम्रो चाहिँ यो बुवाको सम्झनामा चाहिँ हामीले आजबाट चाहिँ आज ढिकुरो उठाएको दिन बेलुकाबाट चाहिँ हामीले यसरी किरापुत्री बस्ने ठाउँमा चाहिँ दियो बालेका छौँ। अनि त्यसपछि यस्तो कामहरू गरिरहेका छौँ। ए भोलि बेलुका बेलुका सधैँ यस्तो गर्नुपर्छ दाइ? ए हजुर,
9 दिनसम्म हो कि 9 दिनसम्म 10 दिनसम्म हुन लान्छ।
ए 9 दिनसम्म यस्तो बेलुका बेलुका यो पितृलाई यस्तो चढाउनु पर्छ। ए ल, हाम्रो चलन चाहिँ।